कोइरालोको चाहिँ अचार मात्र होइन साथीहरू, यसरी भुटेर खाँदा असाध्यै मिठो हुन्छ। हेलो फ्रेन्ड्स, नमस्ते। अमु कुक्समा यहाँहरू सबैजनालाई स्वागत छ। आजको यो एकदमै मिठो रेसिपी मन परे एक लाइक अवश्य गरिदिनुहोला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आउनुहोस् अब बनाउन सुरु गरौँ। यसको लागि मैले कोइरालो लिएको छु 300 ग्राम। हेर्नुहोस् त, यो चाहिँ कोपिला सरेको छ। यसलाई अब हामीले केलाउनु पर्ने हुन्छ। यसरी चुडाउनु चाहिँ एकदमै राम्रोसँग चुडिन्छ, कलिलो जस्तो। यसबाट हामीले यो कोपिला फुल सबै यसरी चुडाउनुपर्छ। हेर्नुहोस् त, एकदमै सजिलो हुन्छ यसलाई चुडाउन। फक्रेको फुलहरू चाहिँ झरिहाल्ने भएर प्राय हामीले पाउने भनेको चाहिँ यस्तो कोपिलाहरू मात्रै हुन्छ। हेर्नुहोस् त, यो कोइरालो चाहिँ जङ्गलमा पाइने भए तापनि हामीले घरमै ठुलो ठुलो गमलामा अथवा सानो ठाउँमा पनि लगाएर यसको फुल वर्षमा खान सक्छौँ। यसलाई केलाउँदा फ्याँक्ने भनेको चाहिँ यसको छिप्पेको हाँगा, जुन चाहिँ केलाउँदा पाक्दैन। यो सबै हेर्नुहोस् त, यो यिनीहरू चाहिँ हामीले पकाउँदा पनि पाक्दैन, एकदम कडा हुन्छ। यो बाँकी सबै चाहिँ अब खाना मिल्ने। यसलाई मैले केलाइसकेँ। अब दुईचोटि मजाले सफा पानीले धोएर पनि ल्याइसकेँ। ल हेर्नुहोस् त, अब चाहिँ यसलाई हामीले सुरुमा बोइल गर्नुपर्ने हुन्छ। यो कुकरमा राखेर म थोरै पानी राखेर 2 सिटी लगाएर बोइल गर्नेछु। यो सबै मैले यसमा राखिसकेँ। अनि थोरै यहाँ बेसार पनि राख्नुपर्ने हुन्छ। अनि त्यसरी नै हाफ टी स्पुन जति नुन पनि राख्ने। अनि आधा कप पानी राखेर मिडियम फ्लेममा यसलाई 2 सिटी लाग्न दिनुपर्छ। अनि ग्यासको फ्लेम अफ गरेर मजाले ग्यास आफै जान दिनुपर्छ। ल हेर्नुहोस् त, यसबाट एकदमै राम्रोसँग हावा गइसकेको छ। अब म तपाईहरुलाई चेक गरेर पनि देखाउँछु यो कतिको पाक्यो भनेर। ल हेर्नुहोस् त, एकदमै राम्रोसँग यो पाकिसकेको छ। अब चाहिँ यसलाई हामीले निकालेर चिसो पानीमा राखेर दुईचोटिसम्म धुनुपर्छ। यसो गरेर पकाएको कोइरालो चाहिँ अलिकति पनि टर्रो हुँदैन। ल चिसो पानीमा मैले यसरी राखिसकेँ। अब यसलाई हातले हल्का मार्नुपर्छ यसरी। ल हेर्नुहोस् त, यसबाट चाहिँ कोपिलामा भएको टर्रोपनहरू निस्किन्छ। भुटेर बनाउँदाखेरि चाहिँ हल्का यसको टर्रोपन यसरी माडेर निकाल्नु पर्ने हुन्छ, किनभने यसमा चाहिँ हामीले कागती राख्दैनौँ, टमाटर मात्रै राखेर बनाउँछौँ। त्यसैले चिसो पानीमा राखेर हल्का यसलाई माडिसकेपछि अब चाहिँ यसलाई हामीले निकालेर एउटा चाल्नीमा राखेर यसमा भएको सबै पानीहरू तार्नुपर्छ यसरी। ल अब चाहिँ यो पकाउनलाई तयार भइसकेको छ। म यसलाई एकछिन साइडमा राख्नेछु। त्यतिन्जेल यहाँ हेर्नुहोस् त, यो अदुवा र लसुन मैले यति लिएको छु। अब यसलाई चाहिँ म यो खलमा राखेर पिस्नेछु। अदुवाभन्दा लसुन चाहिँ अलिकति बढी राख्नुपर्छ यो भुटेको कोइरालोमा। ल यसलाई मैले यतिको गरेर पिसिसकेँ। अब चाहिँ हामीले कराई बसाउनु पर्ने हुन्छ। यहाँ मैले सानो कराई बसाएको छु अनि तोरीको तेल राख्दैछु 3 टेबल स्पुन जति। तेल राम्ररी तातिएपछि हाफ टी स्पुन मैले मेथी पुर्याउँदैछु। मेथीलाई मजाले कालो हुने गरी पुर्याउनुपर्छ। यसो गर्नाले मेथी तितो हुँदैन। मेथी मजाले कालो भइसकेको छ। अब चाहिँ यहाँ सुक्खा खोर्सानी 2वटा मैले पुर्याउँदैछु। सुक्खा खोर्सानी पनि यसरी मजाले भुटिएपछि अब चाहिँ यसमा प्याज राख्नुपर्छ। यहाँ मैले ठुलो साइजको एउटा प्याजलाई सानो सानो गरेर काटेर लिएको छु। अब प्याजलाई पनि यसरी चलाउँदै 1 मिनटसम्म भुट्नुपर्छ। अनि पिरोको लागि हामीले यो सुक्खा खोर्सानीको क्वान्टिटी पनि बढाउन सक्छौँ अथवा हरियो खोर्सानी पनि राख्न सक्छौँ। यहाँ मैले 4वटा हरियो खोर्सानी राख्दैछु अथवा पिरोवाला खोर्सानीको पाउडर पनि राख्न सक्छौँ साथीहरू। हरियो खोर्सानी पनि एकछिनसम्म यो तेलमा भुटेपछि अब चाहिँ यहाँ टमाटर राख्नुपर्ने हुन्छ। 2वटा मिडियम साइजको टमाटरलाई पनि मैले सानो सानो गरेर काटेर राख्दैछु। साथै थोरै बेसार अनि कलरको लागि यो red chilli powder half teaspoon राखेर यसलाई पनि अब मजाले यसमा मिक्स गरिदिनुपर्छ। अनि मसलाहरूमा बढी मैले के पनि राखेको छैन, यहाँ मात्र यो धनियाँ पाउडर 1 टिस्पुन राख्दैछु। यसलाई पनि मजाले यसमा मिक्स गरिदिनुपर्छ। अनि स्वाद अनुसार हामीले नुन पनि राख्नुपर्ने हुन्छ। नुन चाहिँ हामीले बोइल गर्दाखेरि पनि राखेका छौँ, त्यो कुरोलाई पनि हामीले बिर्सिनु हुँदैन। अनि यो अघि पिसेर राखेको अदुवा र लसुनको पेस्टलाई पनि राखेर लो फ्लेममा 1-2 मिनटसम्म यसलाई भुट्नुपर्छ।
एल्युमिनियमको कराई चाहिँ तातिराख्ने भएर यसमा हामीले मसलाहरू भुट्दा ग्यासको फ्लेम चाहिँ लो नै राख्नुपर्छ साथीहरू। ननस्टिकमा हो भने चाहिँ मिडियममा राख्दाखेरि पनि हुन्छ,
त्यसमा चाहिँ मसलाहरू छिट्टो डढ्ने चान्स हुँदैन। त्यसैले।
2 मिनटसम्म अदुवा र लसुनलाई भुटेपछि यसबाट मिठो बास्ना पनि आउन थालेको छ। हेर्नुहोस् त, हेर्दा कलर पनि चेन्ज भइसकेको छ। अब चाहिँ यसमा हामीले यो कोइरालोलाई राखिदिनुपर्छ अनि कोइरालोलाई मसलासँग राम्ररी मिक्स गर्नुपर्छ। कोइरालोलाई यसरी भुटेर खानुभएको छैन भने एकचोटि बनाएर खाने अवश्य ट्राई गर्नुहोला साथीहरू। अनि भिडियो मन पर्दैछ भने एक लाइक पनि गर्न नबिर्सिनुहोला अनि नयाँ साथीहरूले चाहिँ च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। राम्ररी चलाएपछि कोइरालोलाई पनि छोपेर 3-4 मिनटसम्म भुट्नुपर्छ, तर बिच बिचमा यसलाई चलाउन भने बिर्सिनु हुँदैन। यसरी परपर भुटेको कोइरालो को तरकारी चाहिँ मलाई सुक्खा रोटीसँग असाध्यै मिठो लाग्छ साथीहरू। अनि यो भातसँग खाँदा पनि त्यत्तिकै मिठो हुन्छ। हेर्नुहोस् त, हेर्दै एकदमै खाउँ खाउँ लाग्ने भइसक्यो यो कोइरालो। फेरि यसलाई छोपेर अरू 2 मिनटसम्म मैले भुटेपछि यो चाहिँ अब मजाले भुटिसकेको छ। हेर्नुहोस् त, यसलाई हल्का हल्का यसरी चलाइदिनुपर्छ, तलतिर टाँसिएको छैन, मजाले भुटिँदैछ मात्रै। यसरी हामीले कोइरालो को तरकारी चाहिँ भुटेर बनाउन सक्छौँ साथीहरू। यो चाहिँ अब खानको लागि तयार भइसकेको छ साथीहरू। अब चाहिँ म यसलाई सर्भ गर्नेछु। यसको लागि मैले यहाँ प्लेट लिइसकेको छु। अनि यो चाहिँ हो भिटामिन सीले भरिपूर्ण अमलाको अमिलो पिरो अचार। त्यसै गरेर यो चाहिँ सिद्रा माछाको अचार। यो दुवैवटाको लिङ्क तपाईहरूले डिस्क्रिप्सन बक्समा पनि पाउनुहुनेछ अनि यहाँ स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। त्यसै गरेर यो चाहिँ हो एकदमै मिठो आजको यो रेसिपी कोइरालोको भुटेको तरकारी। यसरी बनाएर खानुभयो भने तपाईहरूलाई पनि असाध्यै मनपर्नेछ। अब यसलाई चाहिँ म यहाँ रोटी बनाइसकेको छु, रोटीसँग खानेछु। एकदमै मिठो हुन्छ साथीहरू यसरी बनाएको कोइरालो को तरकारी। ल हेर्नुहोस् त, हेर्दै खाउँ खाउँ लाग्ने। यस्तै राम्रा राम्रा रेसिपीहरूको नोटिफिकेसन पाउनका लागि साइडको बेल आइकनलाई पनि प्रेस गरेर राख्नुहोला। लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। Happy cooking, take care.